नमस्कार आदरणीय श्रोता, स्वागत छ यहाँहरूलाई कार्यक्रम तिम्रो ग्रह तिम्रो कथामा। सदाको बसाइ झैं आजको बसाइमा पनि हामी ती भाग्यमानी पुरुषहरूको चर्चा गर्नेछौँ जुन भाग्यमानी पुरुषहरू बिहिबारका दिनमा जन्म लिए। संसारमा एउटा प्रश्न छ जसको उत्तर धेरैले खोज्छन्, राजा को हुन्छ? जो सबैभन्दा अग्लो आवाजमा बोल्छ ऊ होइन, जो सबैभन्दा ठूलो सेना राख्छ ऊ पनि होइन। राजा ऊ हुन्छ जो चुप बस्दा पनि कोठाभरि उसको उपस्थिति महसुस हुन्छ। हो श्रोता, आज त्यस्तै भाग्यमानी पुरुषहरूको कथा जुन पुरुषहरू बिहिबारका दिनमा जन्म लिए। यो बिहिबारको दिन कुनै साधारण दिन होइन। यो बृहस्पतिको दिन, देवताहरूका गुरु, ज्ञानका स्वामी, धर्मका रक्षक। जो पुरुष यस दिन जन्मिन्छ उसमा केही हुन्छ जुन उमेरसँगै थप गहिरो हुँदै जान्छ। युवा छँदा उसले आफैलाई थाहा पाउँदैन, तर वर्षहरू बित्दै जाँदा मान्छेहरू उसतर्फ फर्किन थाल्छन्, सल्लाहका लागि, सहाराका लागि, निर्णयका लागि। किनकि बिहिबार जन्मेका पुरुषमा एउटा अदृश्य गुरुत्व हुन्छ जो बोलाउनु पर्दैन, हो श्रोता, आफै आकर्षित गर्छ। ऋषि बृहस्पतिले देवताहरूलाई जे सिकाए त्यही ज्ञान आज बिहिबार जन्मिएको पुरुषको रगतमा बग्छ। धर्म कर्तव्यप्रति अविचल, ज्ञान अनुभवबाट पकाएको, न्याय कसैको मुख हेरेर होइन, सत्यको आधारमा। तर यहाँ एउटा गहिरो सत्य छ। बृहस्पति ग्रहले जसलाई छान्छ उसलाई जिम्मेवारी दिन्छ, पहिले दुःख पछि सुख। यसैले बिहिबार जन्मेका पुरुषहरूको जीवन त्यति सजिलो चाहिँ हुँदैन है। तर उनीहरू गुनासो गर्दैनन्, किनकि कहीँ न कहीँ उनीहरूको आत्माले जान्दछ यो जिम्मेवारी उनीहरूकै लागि हो। बिहिबार जन्मेका पुरुषलाई मान्छेहरूले प्राय अलि अभिमानी हो कि भनेर बुझ्छन्। यसलाई केही भने पनि फरक पर्दैन, यो त पत्थर जस्तो छ पनि भनिदिन्छन्। तर साँचो कुरा, बिहिबार जन्मेका पुरुष सबैभन्दा गहिरो महसुस गर्छन्। हो श्रोता, सबैभन्दा गहिरो। तर महसुस गर्नु र देखाउनु उनीहरूका लागि फरक कुरा हो। र त्यो मान्छे जसलाई उनीहरूले आफ्नो मन खोल्छन्, त्यो मान्छे संसारको सबैभन्दा भाग्यमानी मान्छे हो, किनकि यस बार जन्मेका पुरुषको मन सबैले पाउँदैन। नेतृत्व भनेको के हो? बिहिबार जन्मेका पुरुषले यो प्रश्नको उत्तर किताबमा खोज्दैनन्। उनीहरूले आफ्नो जीवनमा हरेक निर्णय लिँदा, हरेक गल्ती सच्याउँदा, हरेक जिम्मेवारी बोक्दा जवाब खोज्छन्। यिनीहरूको नेतृत्व आदेशमा हुँदैन, यिनीहरूको शक्ति आवाजमा हुँदैन। यिनीहरू बोल्दा कम छन्, तर जब बोल्छन् एक शब्दको वजन हुन्छ। प्राचीन विद्वानहरूले भनेका थिए, मौनम स्वीकृति लक्षण। मौनता बलियो मान्छेको पहिचान हो। बिहिबार जन्मेका पुरुष यही बुझेका छन्। संसार चिल्लाउँछ, उनीहरू सोध्छन्, निर्णय गर्छन्, अगाडि बढ्छन्, बिना स्वर, बिना प्रदर्शन, बिना अनुमोदनको खोजी। प्रेमको विषयमा बिहिबार जन्मेका पुरुष पहिले अलि पर देखिन्छन्। हतारमा माया गर्दैनन्, सजिलै मुटु खोल्दैनन्, किनकि उनीहरू जान्दछन् माया एउटा जिम्मेवारी हो र जिम्मेवारी उनीहरू सोचेर लिन्छन्। तर एकपटक जब माया गर्छन्, त्यो माया मौसम हेरेर आउँदैन, परिस्थिति हेरेर जाँदैन। बाढी आए पनि, हावाहुरी आए पनि, संसारै विरुद्ध भए पनि उनीहरू टसमस हुँदैनन्। शब्द कम, काम बढी, यही हो बिहिबार जन्मिएको पुरुषहरूको माया। जीवनमा यसबार जन्मिएका पुरुषको कालमा सधैँ केही न केही हुन्छ। परिवारको जिम्मेवारी, अरूको अपेक्षा, आफ्नै सपनाको भार र यी सब बोक्दा बोक्दै उनीहरूले आफ्नो थकान कसैलाई भन्दैनन्। थाकेर पनि उभिन्छन्, हारेर पनि हाँस्छन्, भत्किएर पनि बाँच्छन्।
बृहस्पति ग्रहले एउटा गहिरो नियम दिएको छ। हो श्रोता, जो अरूका लागि बाँच्छ बृहस्पतिले उसको ख्याल राख्छ र साँच्चीकै बिहीबार जन्मिएका पुरुषको जीवनमा हेर्दा अप्ठ्यारो देखिन्छ, तर समय बित्दा सब थोक मिल्छ, ढिलो तर पक्कै, किनकि कर्म हिसाब राख्छ र बृहस्पति त्यो हिसाबलाई फर्काउँछ। अब एउटा कुरा जो बिहीबार जन्मेका पुरुषहरूले जीवनभर मनमा राख्छन् तर कसैलाई भन्दैनन्, उनीहरू थाकेका हुन्छन्, सबैका लागि बलियो हुन थाकेका, सधैँ उत्तर दिन तयार हुन थाकेका, कहिले मलाई गाह्रो छ भन्न नपाएर थाकेका। कहिलेकाहीँ राति जब सबै सुतेका हुन्छन्, बिहीबार जन्मेका पुरुष छतलाई हेर्छन् र मनमा सोध्छन्, के कसैले मलाई पनि सोध्छ तिमीलाई कस्तो छ भनेर? के कसैले थाहा पाउँछ मैले कति त्यागेको छु भनेर? के कसैले देख्छ म हरेक दिन भत्किएर पनि कसरी उभिन्छु भनेर? तर सुन, बिहीबार जन्मेका हे प्रिय आत्मीयजन, तिम्रो दुःख देखिएको छ, तिम्रो त्याग गणना भइरहेको छ। बृहस्पतिको न्यायमा कुनै कुरा छोड्दैन, ढिला बस पक्का। बृहस्पति ग्रहको सबैभन्दा गहिरो उपहार यो हो कि बिहीबार जन्मेका पुरुष गुरु बन्न जन्मेका हुन्छन्। गुरु शिक्षक मात्र होइन, गुरु जो अँध्यारोबाट बाटो देखाउँछ, गुरु जो आफू नपाए पनि अरूलाई दिन्छ, गुरु त्यो हो जसको उपस्थितिमा मान्छेहरू बढ्छन्। तर सुन बिहीबार जन्मेका हे प्रिय आत्मन, तिम्रो दुःख देखिएको छ, तिम्रो त्याग गणना भइरहेको छ। बृहस्पतिको न्यायमा कुनै कुरा छुट्दैन, ढिला बस पक्का। बृहस्पति ग्रहको सबैभन्दा गहिरो उपहार यो हो कि बिहीबार जन्मिएका पुरुष गुरु बन्न जन्मेका हुन्छन्। गुरु शिक्षक मात्र होइन, गुरु ऊ जो अँध्यारोमा बाटो देखाउँछ, गुरु ऊ जो आफू नपाए पनि अरूलाई दिन्छ, गुरु ऊ जसको उपस्थितिमा मान्छेहरू बढ्छन्। यिनीहरूले थाहा पनि नपाई गुरुको भूमिका निभाइरहेका हुन्छन्। बिहीबार जन्मेका पुरुष, तिमीले यो जीवनमा कति मान्छेलाई उभ्याएका छौ त्यो गन्ती गर्न सकिँदैन। तर तिमीलाई एउटा कुरा सोध्नु छ, तिमीले आफ्नो लागि पछिल्लो पटक कहिले सोचेका थियौ? बृहस्पतिले एउटा सत्य सिकाउँछ, जो आफूलाई माया गर्न जान्दैन ऊ अरूलाई पूर्ण माया दिन सक्दैन। त्यसैले आज आफ्नो लागि एउटा निर्णय गर, थकाइलाई स्वीकार गर, सीमालाई मान, आफ्नो सपनालाई अरूको जिम्मेवारी जत्तिकै महत्व देऊ। तिमी केवल जिम्मेवारीको मेसिन होइनौ, तिमी बृहस्पतिको सन्तान हौ। तिमीमा ज्ञान छ, तिमीमा धर्म छ, तिमीमा शक्ति छ र तिमीमा यो संसारलाई अझ राम्रो बनाउने सामर्थ्य छ। बस, यो भिडियो तिमीलाई कस्तो लाग्यो? यदि यो भिडियोले तिम्रो मनको कुरा बोल्यो भने कमेन्टमा बृहस्पति लेख है। र तिमी जस्तै बिहिबारको दिनमा जन्मेका तिम्रा अरू भाग्यमानी साथीहरूलाई पनि यो भिडियो पुर्याइदियो है। हेर त, बलियो मान्छेहरू पनि कसैले तिमी राम्रो गरिरहेका छौ भन्नुपर्छ। बस, अर्को बसाइमा फेरि अरू कुनै बार जन्मेका ती भाग्यमानी पुरुषहरूको बारेमा चर्चा गर्ने नै छौँ। आजको यो बसाइलाई यही नै बिट पारौँ है त। नमस्ते।